Watching me, they watching me.
Hello everyone, good morning, Alex, welcome to my back channel. आए सबैजना सन्चै हुनुहुन्छ होला, तर म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन छु होइन। अनि अहिले चाहिँ अनि के गर्नु लाग्यो भने चाहिँ फेरि कोही बेला के चिलाउँछ, कोही बेला के चिलाउँछ। अनि टक्क अहिले चाहिँ बिहान बिहानै गैँती सब्बल चाहिँ यहीँ छ। अनि मैले अहिले यहाँ के काम गरेँ भने चाहिँ तपाईँलाई म एउटा कुरा देखाउँछु होइन। अलि फेरि उतालाई पनि गर्न मन थियो कि, फेरि त्यहाँ अलिक मिल्दैन क्या होइन। अनि टक्क रोड बनाएको कि यहाँ घरदेखि होइन, यता पहिला खौलो थियो नि त होइन, हामी यहाँ पहिला हिँड्ने बाटो यतैदेखि मात्रै थियो। अनि अब फेरि यो झ्याङ छ नि त, यो झ्याङहरू पनि अब सब फाँडफुँड गरेर चाहिँ अनि यहाँ के गराउनु लाग्नु भएको भन्नुभयो होला होइन। म तपाईँहरूलाई भन्छु, तपाईँहरू बिस्तारै मेरो भिडियो सिडियो यसो होइन नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन, पुरानै हुनुहुन्छ भने चाहिँ फेरि त्यो बेल आइकनलाई अलमा राख्न नबिर्सिदिनु होला होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज होइन। अनि यहाँ चाहिँ के बनाउनु लागेको भनेपछि चाहिँ अनि यस्तो हो कि अब अलिकति घरको अगाडि पनि काम थियो नि त होइन, यहाँ त्यो ब्लकको लागि। अनि यहाँ चाहिँ अब टक्क बालुवा सालुवा पहिला चाहिँ पारि डाँडामा झार्थ्यौँ नि त बालुवा हामीले। अनि अहिले चाहिँ अब टक्क यहाँ झार्ने भन्नुभएको थियो आमाले चाहिँ होइन। अनि त्यो भएर चाहिँ यो टक्क सब 500 पुन्चै गरेर अनि यहाँ बालुवा झार्ने भन्नुभएको छ नि त ब्लकको लागि। अनि त्यो भएर चाहिँ अनि मैले रोड पनि खनिसकेँ। पहिला डोजर चलाउँथेँ होइन, त्यही डोजर चलाउने बेला अनि यसो कोदालो सोदालो बेलचाल सेलचालले पनि अनि मैले अनि रोड खन्न सिकेँ क्या मैले होइन। त्यही कोदालो होइन, गैँती बेलचाले पनि मैले रोड खन्न सिकेको थिएँ। पहिला त ठुलो मेसिनले सिकेको थिएँ नि त। अनि आजभोलि चाहिँ अनि मैले त्यहीले पनि सिकेर चाहिँ अनि टक्क मैले रोड खनिसकेँ। यहाँ तलतिर यस्तो बनाएको छु, तलतिर चाहिँ यसले त कस्तो चाकमै घोच्दियो यार, यो के हो कि कस्तो पोलिदियो यार। यो अरू बेला फेरि कस्तो हुन्छ भने चाहिँ होइन, बर्खामा चाहिँ यो घाँस हुन्छ कि फेरि, अहिले चाहिँ फेरि यस्तो काँडै काँडा छ टुक्ने के हो यार यस्तो यो खै। सब रेडी बनाइसकेँ होइन। अब झ्याङस्याङ पनि यतासिता फालिदिएँ। अनि अहिले त क्या अलि उछाल्नु कस्तो काँडाले हात मात्रै पोल्यो यार, अनि घोच्यो कि घोच्यो यस्तो त टक्क। अहिले त अलिक सफा भयो नि त, स्वाट्ट घर होइन यस्तो। तल अलिकति उता चाहिँ अलिकति मिलिरहेको छैन कि त्यहाँ चाहिँ अब जस्तो आइहाल्ला होइन। ट्र्याक्टर होइन ब्यागमा कि यहाँसम्म त कसो नआउला भने कि यस्तो बाटोमा है आउँछ नि गाइज होइन, यस्तो सर्लक्क यहाँ चाहुन्थ्यो भने होइन। त्यो नै छ। अहिले एउटा बिहान चाहिँ एउटा काम सक्यो होइन, र अर्को काम अब मम्मीले अब के रेडी बनाएर राखिदिने होइन। अब तलतिर जानु लागेको छु कि कता भन्दा पनि अब म भित्रमा जानु लागेको छु। फेरि यो किन जानु लागेको भन्दा पनि फेरि काम त काम नै छ होइन। तर अब हिजो अब खास अब उता धुलाइपुरतिर जानु भनेको थियो नि त, अब भएन। अब टक्क अहिले चाहिँ अब म यहाँ अनि
अब छिटो जानु त उठ्ने आज।
टक्क टक्क हिरो टाइपमा होइन जानु लागेको छु। त मैले भलग बनाउनेलाई जहिले त किन कराउँछस् के तेरीमा
यहाँ पनि हाँस्यो त।
त्यसै। अनि अब आमाको पनि छुट्टी भइसकेको छ नि त, बिदा भएको छ, त्यही भएर चाहिँ अब आमा पनि घरमै बस्नु
बुझाएर एक दुई दिन होइन के रे।
एक दुई दिन त्यो बिदा होइन त अनि आमा, त्यो एक दुई दिन अनि बिदा होइन त। अनि बिदा भएको छ। अनि म अहिले चाहिँ अनि म यो चाहिँ लिएर जान लागेको छु तल कोसेली। अनि अब तलतिर जान्छु। अनि बेलुका आउनेलाई फेरि कुरुप्पै सामान हुने भयो कि अनि अब
यो फ्यान्सी झोला लडेर जाए तँलाई फेरि पकेट मार्नु।
तल त्यसपछि बेला त म लगेर जान्छु नि तल।
पकेट मार्नु, पकेट मार्नु।
अनि अब खै यो ब्लकको सामानहरू पनि के चापी भन्नुहुन्छ, कस्तो चापी हो खै त्यो त मलाई पनि थाहा भएन। अनि कसको घरमा छ अरे आमा? हो कि आमा, कसको घरमा छ अरे चापी?
धने मामा गर
ए धनी मामाको घरमा हो। तल घरमा गइ भएन अन्त फेरि के गर्ने हुन्छ त्यसो भए।
हुन्छ त्यहाँ
अनि त्यही अब चापी सापी पनि ल्याउनु जानु पर्ला। अनि टक्क अब घुम्नु पऱ्यो। अनि आज फेरि उता भाइको बर्थडे पनि रहेछ होइन, ह्याप्पी बर्थडे भाइ होइन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अहिले अब यदि अब तल तिर आयो भने चाहिँ अब भेट भयो भने चाहिँ अब म भेटेरै पनि पार्टी त के गर्ने र होइन, हुन त पैसा कमाएर इन्डियादेखि त आएको, अब पार्टी सार्टी त अब भन्ने त अब धेरै होला नि होइन साथी, तर पनि अब म भेटेर चाहिँ ह्याप्पी बर्थडे भन्छु होइन।
पार्टी गर्नुपर्छ।
त्यस्तो अब पार्टी दिनुपर्छ भन्ने पनि छैन नि त होइन। अब म अहिले त्यस्तो पार्टी दिनुपर्छ भने त अब धेरै छन् होला होइन, तर पनि अब तर म माग्दैन होइन, ठिकै छ होइन, जस्ट आफ्नो लागि गर त्यही नै भन्छु होइन। ओके, अब म चाहिँ जान लागेको छु। अनि आमा के भनिदिन चाहनुहुन्छ अरू?
के भन्ने?
के भन्नु न? ल म चाहिँ निस्केँ। अनि फेरि गर्मी पनि लास्ट छ क्या, अनि त्यही भएर चाहिँ अनि आज चाहिँ टक्क अनि यसरी हे हे ए कस्तो यार यस्तो ल आमा बस्नु होला घरमा। अब हे हे ल यसरी फ्यान्सी झोलामा कुर्सीले लिएर जान लागेको छु। अब तलतिर भेटिदिनुपर्छ गाइस। अब बेलुका आउनेर चाहिँ खै अब कस्तो हुन्छ, सायद आउन पनि सक्छु नआउन पनि सक्छु होइन, त्यही नै हो। अब तलतिर ऱ्याप ब्याटल चलेको छ भने त अब आउँदैन म होइन। अब खै अस्ति चाहिँ अब चलेको थियो अरे, अस्ति चाहिँ अब म जसरी पनि सामान लिएर आउनै पर्ने थियो नि त मलाई चाहिँ। अनि आज चाहिँ अब त्यस्तो अब त्यो चाबी साबी त अब भोलि पनि ल्याउनु सकिहालिन्छ होइन। त्यो भएर चाहिँ अब आज त्यतातिर अब ऱ्याप ब्याटल चल्यो भने चाहिँ त्यतैतिर हेरिदिन्छु, यदि भएन भने चाहिँ अनि म घर फर्किन्छु गाइस। ओके एभ्रिवान होइन, अनि अब चाहिँ अब मैले ट्याक्क मामालाई पनि भेटेँ। अनि लास्ट अब गाह्रो पनि भइरहेको थियो होइन। अब गाह्रो भन्नाले पनि मामा होइन, अलि यो बाटो नि ठिक त ठिकै छ कि, तर यो धुलो उड्ने भयो कि लास्टै चाहिँ। अनि त्यो भएर चाहिँ माथिदेखि चाहिँ यता सर्टकट बाटोदेखि चाहिँ आएको थिएँ। तर चाहिँ मैले जस्ट मामालाई भेटेँ। के छ मामाहरू?
ठिकै छ भान्जे, यस्तै छ, डुल्ने खाने चलिरह।
ए मामाले फेरि म यता घरतिर छैन भन्ने सोच्नु भएको रहेछ, म फेरि घरमै। अनि फेरि अब अस्तितिर त अब डाटा साटा पनि हुन्थेन, त्यो भएर अब भिडियो अपलोडको लागि पनि आइरहेको हुन्थेँ। आजभोलि त याम्पी छ कि मामा होइन, त्यो भएर पनि अब घरदेखि नै अलि
याम्बी तानेपछि मामा बिर्स्यो भान्जोले।
होइन, फेरि अब घरतिर काम पनि हुन्छ नि त। अनि त्यो भएर अस्तितिर नि हुन त हुन्थ्यो कि, बट त्यही पनि अब मम्मीले अब यता कतै उतै नहिँड्नु भन्न थालेको थियो होइन, त्यो भएर चाहिँ अनि म निस्केको थिएन। अनि आज चाहिँ अब त निस्किन्छु फेरि होइन, अब मम्मीको पनि छुट्टी भएको छ नि त, त्यो भएर चाहिँ अब
लामो चार महिनाको लामो एक्सिडेन्टको समयपछि आज 2-3 दिन भयो बाइक चलाउन लाग्यो।
आजै हो मामा, त्यही त 2-3 दिन भएपछि मामाको एक्सिडेन्ट भएको थियो नि त अस्तितिर चाहिँ, त्यो भएर चाहिँ अब आज चलाउनु भएको छ।
2-3 दिन।
जस्तै नै हो, अब मामासँग पनि भेटेँ, त्यस खुसी लाग्यो, आनन्द सजिलो होइन। मामाले पनि हेल्प गरिदिनु भयो, धेरै धेरै thank you so much.
Arjun दाइसँग गराएको।
Okay everyone होइन, अनि अहिले चाहिँ अब म यहाँ तल पनि आइपुगिसकेँ। टक्क मेरो भाइहरूलाई पनि भेटेँ, ह्याप्पी बर्थडे फेरि पनि है मेरो दुवैजना भाइलाई। बिहान ल अहिले पनि ट्याक्क फेरि भेट्दिरह। अघि बिहान पनि मैले स्टोरी हालेको थिएँ, सम्झिरहेको थिएँ। अघि नै मैले बर्थडे भनेको छु भिडियोमा, तर अहिले पनि जस्ट भेटेँ फेरि पनि ह्याप्पी बर्थडे ल।
ल thank you मेरो दाइ सबले ल लाइक कमेन्ट गरिदिनु पऱ्यो मेरो दाइलाई, सबले सहयोग गरिदिनु पऱ्यो होइन।
अनि सपोर्ट गरौँ होइन। अनि अब आज चाहिँ अब खै भाइ पनि फेरि होइन, मैले त अब उतातिर नै छ होला भन्ने सोचिरहेको थिएँ। अनि टक्क यहाँ आउने बित्तिकै त ल यहाँ होइन मन पनि के क्या एकदम सक भइदिरहेको एकैछिन। ल भाइ पनि एकै ठाउँमा होइन, दुवैजनालाई सँगै एकैचोटि ह्याप्पी बर्थडे भन्नु पनि क्या मजा लागिरहेको कि होइन।
दुवैजनालाई सबै
अनि त्यस खुसी लाग्यो होइन भेटेर। अनि अब त्यही नै छ नि, अब जिन्दगीमा अब कहिले कसो कहिले के हुन्छ कहिले के हुन्छ होइन। अनि यस रमाइलो चाहिँ गर्नुपर्छ जिन्दगी, त्यो दुःखै दुःख पनि अलि होइन अप्ठ्यारो नै हुन्छ होइन।
रमाइलो चाहिँ गर्नु
त्यो रमाउने पनि अलि धेरै इन्जोय पनि हान्नुहुन्न होइन, जस्ट 50-50 हस्कन हल्का अब हुन्छ नि, एक दिन रमाइलो गरे पनि होइन 4-5 दिन चाहिँ दुःख गर्नु पऱ्यो, त्यसरी चाहिँ भन्न खोजेँ अब मैले होइन।
हो, त्यस्तो भन्नु
जस्ट त्यही नै छ। अब एकछिन भाइहरूसँग पनि अब गफसप त्यही त हो नि होइन, गफसप अनि
होइन। सब आज बर्थडे के के हो होइन, आज के के हो के के
देखिएकै हो अब के के हो के के हो। ल अब अरू कुराहरू चाहिँ अब होइन, अब दिउँसो चाहिँ भइसकेको छ, भर्खर 10 बजिरहेको छ होइन, 10:30 भइसक्यो। अब एकछिनमा चाहिँ जस्ट अब एकछिन पछितिर चाहिँ हेरिदिनु होला गाइज होइन। ओके let's go. ल एकचोटि यस्तो यस्तो गरिदिनु होला। ल ह्याप्पी बर्थडे।
सबले ल है, सबले लाइक कमेन्ट हालिदिनु पऱ्यो, हाम्रो दाइलाई सबले सहयोग गरिदिनु पऱ्यो।
ल ल ल भनेको थियो नि त। ओके एभ्रिवान होइन, अनि अहिले चाहिँ अब यत्रदेखि पनि म यता आइसकेँ होइन। टक्क अहिले चाहिँ अब घर जान लागेको छु म चाहिँ। अनि भाइहरूसँग पनि भेटेँ, अनि जस बर्थडे सर्डे भने होइन। अनि त्यस्तो केही पनि ठुलो खासै कुरा केही पनि भएन होइन। जस्ट अनि भेट्यौँ, एकछिन बस्यौँ, अनि अहिले चाहिँ अनि म टक्क घर आइसकेँ होइन। फेरि चस्मा लगाएर नबनाऊँ भने चाहिँ अलि फेरि होइन कस्तो छारै छारो उठ देखिन्छ कि होइन, त्यो भएर चाहिँ अनि चस्मा लगायो भने चाहिँ जस्तो पो होस् भन्ने हुन्छ होइन। खुट्टा त फेरि कालो भइसक्छ फेरि, तर चस्मा लगायो भने चाहिँ फेरि दामी देखिन्छ कि फेरि। ट्राई गर्छौ तिमी? खुट्टा सफा देखिन्छ कि तिम्रो फेरि। तिम्रो नाम के भनेर मैले अघि सोधेको थिएन होइन, तिम्रो नाम के हो? अभिराज खड्का। खड्का हो तिमी? अनि अघि चाहिँ के भनेको थियो नि तिमी चलाउने,
बिजी चलाउने खड्काउने
अनि एउटा आमाको छोरा भनेर अनि चलाउने र खड्का कसरी भयो त दिदीले? ए दिदी यहाँको दिदी चाहिँ बिहे भएको हो, बिहे भएको दिदी आउनुभएको यहाँ चाहिँ। ए अनि तिमी त चलाउने, तिमी त खड्कै होला नि त, अनि दिदी त चलाउने यस्तो छ कि फेरि होइन। छारै छारो ग्यामको पनि कस्तो पो उडाइदिन्छ होइन, के अरे पो झ्याउ लाग्छ फेरि यस्तो। ल राम्रोसँग जानु होला। ल यो मान्छेले चिनेको मान्छे हो क्या, तर नबोलेर हिँडेको भने ल केही छैन होइन। फेरि यो चस्मा लगाएर हिँड्यो भने त को को होइन, मलाई घरमा त चिन्दैन, तिमीलाई चिन्छन् किन? बाबु कति लाखको गाडी हो यो?
2 करोडको।
माथि पुऱ्याइदेऊ न, माथि जाउँ न। 200 रुपियाँ भन्छ, 200 महँगो भएन र बाबु भाडा। बस न, गफ हानौँ न, रोक न एकछिन तिमीसँग। अनि अरू सन्चै छ नि तिमी? तिमी त लास्ट दुब्लाएको हो कि तिमी भर्खरको उमेरको तिमी? कति वर्ष भयो? 18? ए 12 जस्तै देखिन्नौ तिमी। ल ठिक छ। अनि अरू के छ त बाबु हालखबर तिम्रो?
ठिकै छ।
ठिक कस्तो तिमीलाई ठिक हुनुपर्छ कि पर्दैन?
हजुर
तिमीलाई ठिक हुनुपर्छ कि पर्दैन?
पर्छ
त्यसै चुस्स आयो भन्नुहुन्छ आमाले पनि।
नत्र त्यो काम होइन।
ओके एभ्रिवान, अनि अहिले चाहिँ अनि म घर पनि आइसक्यो। अनि घर आइरहेको थिएँ, फेरि आमाले टक्क चाहिँ आँगनमा टक्क पुर्ख्यौली पहिल्यैदेखि जान्नुभएको चाहिँ तपाईँहरूले पनि हाल्न त हाल्नुहुन्छ होला, तर चाहिँ आमाले फेरि ग्यासमा चाहिँ अब खै हाल्न आउँदैन भन्नुभयो होइन। अब त्यो हो कि अब ग्यास सकिन्छ भने त त्यो चाहिँ अब थाहा भएन, यति दुइटामा चाहिँ एउटा होला। अनि अब चाहिँ टक्क रोटी हाल्दैन।
घर बस्नु दिँदैन त ग्यासमा, ग्यास आतुरीको दिने त्यसै जति भए त्यतिखेरै हो, घर स्वाद बस्ने अनि ग्यासमा खाना बनाउने।
ए टक्क मलाई पनि आउँछ नि
अच्छा हाल्न त रोटी।
हो, तर मैले हाल्यो भने फेरि बिरालो ढल्ने हाल्छु नि, फेरि बाजेले जस्तो पालै पिलो गर्नु पऱ्यो नि, त्यही भएर होला रोटी हाल्नुभएको। ठिक छ। आज फेरि आमाले टक्क लिप्नु भएको रहेछ यतातिर माथि कुनातिर टक्क दाउरा यत्रो गरी ल्याउनु भयो आमाले। जस हामीलाई चाहिँ हुन्छ अझै यो ट्याक्क यो पहिला बुझ्नु पाएछ अनि पछि त्यो चाहिँ बिस्तारै सोचौँ। अनि त्यही नै छ। तपाईँ त खै के हो रोटी नै उस्सिएन त, रिसाउनु भएन त?
रोटी रिसाउनु मान्छे रिसायो, रोटी रिसाउनु
नै कति रिसाउनु न, हाम्रो आमा त है एकदम स्लो हुनुहुन्छ, लोयल हुनु, एकदम लोयल हुनुहुन्छ, कहिले रिसाउनुहुन्न।
म कहिले रिसाउँदैन।
ल ठिक छ गाइज होइन। अनि त्यो त अब अलिअलि त्यस्तो गर्थेँ होइन, छिटो छिटो पनि। अनि अघि आउने बेला अब जस भाइसँग भेटेँ होइन, जस भाइसँग गफ हान्दै उकालोमा होइन बिस्तारै आयो।
को भाइ
खै यहाँ तलपट्टिको त्यो चलाउने भन्थ्यो, अरे के चलाउने हो भनेको, कस्तो के चलाउने हो मतलब थर तिम्रो के चलाउने हो भनेको, खै त्यो चाहिँ थाहा भएन।
चलाउने नि के चलाउने हुन्छ र? चलाउने बाहुन
होइन मतलब चलाउनु त चलाउने, के चलाउने अझ
के चलाउने? गाडी चलाउने के चलाउने थर पनि
कोही बेला अझ खड्का भन्छ, कोही बेला अनि चलाउने भन्छ। बाहुन है, के छेत्री, बाहुन छेत्री, त्यो हामी सबै हामीजना मित्र मित्री।
छेत्री।
ओके एभ्री वान होइन, अहिले अब के पनि छैन होइन, घर पनि आइसक्यो। अब जस्ट माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला गाइज होइन। आजको ब्लग यतिमै इन्ड हुन्छ गाइज होइन। Watching this for like share subscribe and bell आइकनहरू नबिर्सिदिनु होला, त्यो सपोर्ट गर्नु पर्छ गाइज होइन। अझै धेरै यति धेरै यति अब यो आगो जस्तै दन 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 बल्ने सब्सक्राइब सपोर्ट गरिदिनु होला गाइज होइन। ओके, जय नेपाल एलेक्स म्यान।